विरोध स्वरूप यति बेला यो हरन लगाएर विरोध गरिरहेको अवस्था छ। यो दैलेख अहिले यो विरोध स्वरूप हरन लगाएर यहाँ विरोध गरिरहनु भएको छ। यो विरोधको स्वरूप हो हरन लगाएर चोकमा छौँ। यति बेला बाटो बन्द गरिएको छ र यो हरन लगाएर विरोध गरिरहेको अवस्था छ। यति बेला यो हरन लगाएर नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यति बेला यो विरोध गरिरहेको अवस्था छ। उहाँलाई विरोध प्रदर्शन सुर्खेतमा विरोध प्रदर्शन भएको छ।
सामना गर्नु पर्यो नि सब कुराहरू। सजिलै त कसैले छोड्दैन नि बाबु, त्यो टाइगर जस्तो हुन्छ त सरकार भनेको त्यस्तै हो। देशको कार्यकारी प्रमुखले त्यस बापतमा कुनै पनि एक्सन नलेला भन्ने अपेक्षा कसैले गरेको छ भने त्यो हास्यास्पद होइन। कठोर बाटो कसरी सामना गर्ने भन्ने पनि सोचेको होला ज्ञानेन्द्रले। होइन, उनी को हुन् भनेको जे भन्यो त्यो नमान्ने को हुन् भने नि। मलाई फाँसी नै दिन्छ भने मलाई त्यो स्वीकार्य छ, तर मलाई लागेको कुरा बोल्छु भन्छ भने उसको हिम्मतको कुरा हो। प्रधानमन्त्री संवेदनशील भइदिनु पर्ने हो। किन प्रधानमन्त्रीमा यस्तो किसिमको सोचाइ आइरहेको मैले केही बुझेँ। मैले चाहिँ ज्ञानेन्द्रसँग पनि एकपल्ट भेटघाट गरेको थिएँ। सरकार अब यो गलत टिम लिएर हिँडेको हुनाले यो सब भएको छ। हामी यति कायर र लाची छौँ कि यो कसरी मारियो पनि हामी भन्न सक्दैनौँ। अब यस्ता मान्छे राजाको कुरा गरेर हिँडेका छौँ। मलाई अचम्म लाग्छ कि नेपालीको तौर तरिका देखेर। 4000 अत्याधुनिक चाहिँ सेनाको बिचमा भएको राजाको वंश विनाश हुन्छ, जो चाहिँ त्यस सेनाको चाहिँ सुप्रिम कमान्डर इन चिफ थियो, त्यसको चाहिँ वंश विनाशको त लेखाजोखा गर्न सक्दैन, बचाउ गर्न सक्दैन। अनि त्यो राज संस्था ल्याउँछु भनेर चाहिँ मान्छेहरू उफ्रेको देख्दाखेरि म छक्क पर्छु। त्यस कारण मैले विधिको कुरा गरिदिएको, तिमीहरू राज संस्था बचाउने क्षमताबाट वञ्चित भइसक्यो, च्युत भइसक्यौ, अब तिमीहरू ल्याउने कुरा गर्दैछौ, कसरी ल्याउँछौ त भाइ हो भन्दै मैले। ल्याउनै मन छ भने चाहिँ यी छन् है विधिहरू। अब मैले चाहिँ राज संस्थाको बारेमा जानेको कुरा यति मात्रै हो।
जस्तै अब दुर्गा प्रसाईहरू पनि एउटा यो अभियानका प्रमुख मानिन्छ, त्यो सुरुवात पनि राजा ज्ञानेन्द्रले परिवारहरू गरेका थिए। त्यो कनेक्सन हेर्दाखेरि तर बिचमा फेरि एउटा नजिक नभएको पनि देखियो। फेरि अहिले राप्रपासँग दुर्गा प्रसाईको अभियान अगाडि बढ्नु र जनमत देख्दाखेरि जस्तै अब आज उनको भनाइअनुसार हामीलाई मलाई पक्रिने तयारी भइसकेको छ, राजालाई चाहिँ नजरबन्द गर्ने स्थिति यो सरकार गर्न लाग्दैछ, तयार होसियार हुँ पनि भन्दैछन्। त्यो पनि सम्भावना हुनसक्छ इनकेस अलिकति बढी शक्ति प्रदर्शन हुँदै गयो भने
त्यो त भयो भने अनौठो, अघि मैले भनिहालेँ नि त, हो त्यो हुन्छ। त्यो सबैलाई सामना गरेर भिडेर चिरेर मात्रै केही कुरा हुने हो भने भनिहालेँ नि। मैले अघि कालीमाटीको कुरा नभनेर बङ्गलादेशमा 300 जना मान्छे मरेको कुरा भने नि, त्यो भने के हो त? त्यो त मुठभेड हुन्छ त्यहाँ, मुठभेडमा त हताहत हुन्छ, क्षति हुन्छ, सारा कुराहरू हुन्छन्, नजरबन्द पनि हुन्छ, धरपकड पनि सबै कुरा हुन्छ। तपाईँ यही भन्नु न, दुर्गा प्रसाईले जुन भाषा प्रयोग गरे केपी चोर सक्छस् भने त मलाई थुन।
भने हो।
कुनै एउटा विद्रोहीले, अहिलेलाई दुर्गालाई विद्रोही नै मानौँ न, त्यो भन्छ भनेदेखि देशको कार्यकारी प्रमुखले त्यस बापतमा कुनै पनि एक्सन नलेला भन्ने अपेक्षा कसैले गरेको छ भने त्यो हास्यास्पद होइन। अब यो सरकारले त्यो गर्छै गर्दैन त्यो म भन्न सक्दिनँ, तर राजनीति त कठोर हो, त्यसले चाहिँ त्यही गर्छ जस्तो
यो त प्रश्न सोध्नेलाई पनि यहाँ कारवाही गरिएको छ नि त, पत्रकारलाई पनि, त्यो हिसाबमा त यो तुलना गर्ने हो भने
होइन। अब त्यो ज्यादा त्यो प्रश्न सोध्दैमा चाहिँ त्यो गरिरहनु आवश्यक होइन, प्रश्न सोध्नु चाहिँ पाइयो होइन, तर आफ्नो आचार संहिता र मर्यादा त आफूले पनि त बुझ्नु पऱ्यो। तपाईँले जे पनि प्रश्न सोध्न सक्नुहुन्छ अहिले, तर त्यसको मर्यादा छैन र त्यो मर्यादा जम्मैले परिपालन गर्नुपर्छ।
एकदम छ।
तर यहाँ त्यो चलन भएन। तपाईँलाई मन नपरेको मैले बोलेँ भने म ट्रोल भइहाल्छु। यहाँ यस्तो बर्बर र जङ्गली एउटा संस्कार हामी गरिरहेछौँ भनेपछि अब म पो निरीह छु, के पनि गर्न सक्दिनँ, तर कार्यकारी त शक्तिशाली हुन्छ, ऊ त निरङ्कुश हुन्छ नि। तैँले मलाई यसो भन्ने भन्छ, एक्सन लिइहाल्छ। अब त्यो एक्सन लिइसकेपछि त्यसलाई चाहिँ उसले सामना गर्नुपर्छ, नत्र भने त्यस्तो प्रश्न गर्दै गर्नुहुन्न। थुन्छेक गर्ला, अरू कुराहरू गर्ला, जे गरे पनि मेरो कन्भिक्सन यही हो भनेर आउनुपर्छ उसले पनि। विगत समयमा यही भयो, ऊ त्यही भनौँ न, कतिपय चाहिँ त्यो जुन एउटा यसलाई के भन्ने एउटा डिस्क्लोज गरेको थियो नि कहाँ हन्डुरस कि कुन चाहिँ दूतावासमा 15 वर्षसम्म थुनेर उनले बस्नुपर्ने स्थिति आयो नि त।
हो।
अब सामना गर्नु पऱ्यो नि सब कुराहरू। निकालिदिए उनले, ठिकै छ, हिम्मत गरे, तर अर्को पक्षले पनि त्यसो गर्नेलाई चाहिँ दमन गर्ने भन्ने सोच्यो। अब दमित हुने, दण्डित हुने के गर्ने हो, के हुने हो, त्यो चाहिँ कर्ताले सोच्नुपर्ने कुरा हुन्छ। म चाहिँ एउटा बौद्धिक भएको हुनाले मैले भन्न सक्ने कुरा कति मात्रै हुन्छ भने सबैले आफआफ्ना चाहिँ मर्यादा र सीमाहरूलाई चाहिँ परिपालन गर्नु राम्रो हुन्छ। अब कुनै एउटा विद्रोही मानिने हो भने त उसले त जे गर्छस् गर भनिदिन्छ उसले। अब त मलाई फाँसी नै दिन्छस् भने पनि मलाई त्यो स्वीकार्य छ, तर म मलाई लागेको कुरा बोल्छु भन्छ भने उसको हिम्मतको कुरा हो।
अब यतापट्टि कुरा गर्दा जस्तै प्रचण्डले आज जुन मधेसमा उनी आफ्नो एउटा कार्यक्रम गरिरहेछन् जनतासँग, तर त्यही भन्ने गर्दा राजाकै कुरामा यो ठुलो मूर्खता गर्दैछन् राजाले, यो पहिला पनि यसो गर्थे त दुःख पाउँछन्, फेरि पनि किन दुःख पाउने कुरा गरेको, यो अत्यन्तै नहुने कुरा हुँदैछ राजाबाट यस्ता कुरा गतिविधि प्रचण्डको अभिव्यक्तिसँगै हेर्ने हो भने यतापट्टि संसदहरू भन्छन् आऊ चुनावमा भिडेर देखाऊ पनि भन्ने कुराले गर्दा राजा चाहिँ अहिलेसम्म बोलेका छैनन् यस्तो विषयमा, तर अलिकति मन्दिर धाउने र यसो हिँड्ने चाहिँ गरेका छन्। उनले पनि यो सबै गतिविधि देखेका छन् नि, तर कुनै किसिमको प्रक्रिया प्रतिक्रिया आएको छैन नि डाक्टर साहब।
अब त्यो त उनले भन्ने कुरा भयो। उनले मैले भनिहालेँ नि, उनले जुन कुरा भनेका छन् त्यो पनि मूल्यहीन त हुँदैन होला, त्यस बापत पनि उनले मूल्य त चुकाउनुपर्छ होला र त्यो उनले नै चुकाउनुपर्छ। मैले अघि भनिहालेँ राजनीति कठोर हुन्छ,
त्यो उनले पनि बुझेका त छन्
त्यो म भन्न सक्दिनँ।
इतिहास हेर्दा चाहिँ।
इतिहास हेर्दाखेरि त अब नेपालको राजतन्त्रले चाहिँ उसमा इतिहास चेतना भए जस्तो बुझिँदैन के। वीरेन्द्रले चाहिँ इतिहास चेतना भन्दा पनि राजनीतिको शक्ति सन्तुलनलाई हृदयङ्गम गरेर निर्णय गरेको देखिन्छ। दुर्भाग्य उनकै वंश विनाश भयो। उनको वंश विनाश हुनुपर्ने त केही पनि कारण थिएन नि त। त्यसपछि ज्ञानेन्द्रले चाहिँ टेकओभरको बाटो लिए, त्यो पनि त आवश्यक कुरा थिएन, टेकओभर गरे, त्यसको परिणाम नेपालबाट राजतन्त्र गएको हो। पोलिटिकल्ली त्यही हो नि त। त्यसपछि मैले चाहिँ ज्ञानेन्द्रसँग पनि एकपल्ट भेटघाट गरेका थिएँ। सरकार अब यो गलत टिम लिएर हिँडेको हुनाले यो सब भएको छ, सबभन्दा राम्रो अहिले जहाँ हजुर होइ बक्सिन्छ त्यो ठिक हुन्छ है भन्ने मैले सुझाव दिएको थिएँ। तर उनलाई त्यो कुरा मान्य भए जस्तो छैन, अलिअलि राजनीतिमा सक्रिय हुन खोजे जस्तो देखिन्छ। त्यो बाटो चाहिँ सहज छैन, प्रचण्डले त्यो भनिरहनै पर्दैन, त्यो बाटो कठोर छ। अब कठोर बाटो कसरी सामना गर्ने भन्ने पनि सोचेको होला ज्ञानेन्द्रले, त्यो त मैले भन्ने कुरा हुँदैन। तर त्यो बाटो कठोर छ, सहजै उनीहरूले राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना हुन दिँदैनन्, सहजै उनी नारायणहिटी छिर्न पाउँदैनन्, सहजै उनको चाहिँ सिंहासन रुट हुँदैन। असहज भए पनि म अघि बढे भन्छन् र अघि बढ्छन् भने त्यो मेरो कुरा होइन, उनको कुरा हो। मेरो शुभकामना छ, जे हुन्छ मैदानमा हुन्छ।
ठिक छ, तर 7 गते उनले जनताप्रतिको माया चाहिँ देखाए अलिक बढी होइन, त्यो चाहिँ उनको एउटा अभिभावकत्व हो अथवा इतिहास सम्झेर यसो भनी टोपलेका भन्ने।
होइन, त्यो त भनी टोपलेको भए अब प्रचण्डहरू त्यसरी उत्तेजित भइरहनु पर्ने थिएन होला, किन टोपलेको न हो। तर उनले चाहिँ मलाई साथ दिनु पर्यो, स्थिति प्रतिकूल अस्वाभाविक भयो, मलाई साथ दिनु पर्यो भनेपछि म आउनेपट्टि छु भन्ने जस्तो सङ्केत देखियो। अब सङ्केत देखियो भने देखिए पनि त्यो बाटो सहज छैन, मैले भन्ने कुरा यति हो। अब जे हुन्छ म अगाडि बढेँ भनेर अगाडि बढ्छन् भने होइन। अब कसैले चाहिँ अब जस्तो त्यही टुनी खेलमा ओली विरुद्ध नाराबारी जो गरे त्यति शिष्ट व्यवहार त होइन होला नि त त्यो, होइन। मानिलिउँ त्यसलाई लिएर चाहिँ धरपकड भयो, जस्तो त्यही डार्क फाइल भन्छन् नि। अब त्यो डार्क फाइल चाहिँ अब त्यस बापत पत्रकारहरू पनि दण्डित हुने कुरा आयो त्यहाँ भन्ने छ नि त।
हो।
अब उनीहरूले सोच्नु पर्यो त्यो कुरा चाहिँ डार्क फाइल बापत दण्डित हुने सम्भावनालाई पनि उनीहरूले मध्यनजर गरेको छ कि छैन। दण्डित त गर्छ गर्छ अदालतले, अदालत नगरे राज्यले गर्छ, जे गरोस् तर यो सच्चाइ हो, म छोड्दिनँ भनेर चाहिँ साथीहरू बाहिर आएका हुन् भने त्यो उनीहरूको हिम्मतलाई मैले चाहिँ अभिनन्दन गर्नुपर्छ। तर त्यस बापत हुन आउने जुन दण्ड सजाय हो त्यो मैले भोग्नु पर्दैन, उनीहरूले नै भोग्नुपर्छ त्यो चाहिँ।
अरू डाक्टर साहब, यतापट्टि यही अहिलेको व्यवस्था अथवा सङ्घीयता यो सरकारले गरेका कामबाटै जनता आकर्षित हुने अथवा के भन्ने, काठमाडौँ महानगरपालिकामा अधिकृत पठाउने कुरा बाहिर कति गाउँपालिका नगरपालिकामा अझै पनि प्रशासकीय अधिकृत नहुनुले काम रोकिएका कुरा सर्वविदित छन्, तर त्यो किन हुन सक्दैन? यहीँ काठमाडौँको कुरा गर्दाखेरि हिजै मात्रै योभन्दा अघिल्लो लेटेस्ट अधिकृत हटेका थिए जुन गुरागाई थरका व्यक्ति, उनलाई नै राख्नु भनेर मन्त्रालयले गरेको पत्राचारमा फेरि बालनले मेयरको हैसियतमा उनलाई म राख्न सक्दिनँ भनेर ठाडो जवाफ अहिले दिएका छन्। यो त लडाइँ भयो नि त डाक्टर साहब फेरि।
अनि के हैसियतले उनले हाजिर हुन चाहिँ अस्वीकार गरेको त? कि उनलाई जुन मन पर्यो त्यही अधिकृत पठाइदिनु पर्ने, यही हो माग। फेरि यो भन्यो भने फेरि अर्को टोल बनाउन नि फेरि फेरि यस्तो पो हुँदो रहेछ यहाँ त। बालेन शाहले जे सोचेको छ मैले पनि त्यही भनिदिनु पर्ने रहेछ। अब त्यो मैले कसरी भन्ने त?
त्यो त हुन सक्दैन।
त्यो नहुने भने उनीहरू रिसाइहाल्ला, यस्तो रहेछ कुराकानी त यहाँ त साथीहरूको त, त्यो त म कसरी गर्न सक्छु र? उनले चाहिँ जस्तो उनले जो भनेको त्यही अधिकृत आउनुपर्ने त्यहाँ, त्यस्तो हुन्छ र प्रणालीमा? यो त कस्तो खालको बुझाइ हो यो? राज्य भनेको त सबैभन्दा माथि हो नि त, उनलाई त च्यालेन्ज दिन सकिँदैन नि। राज्य त्यो चिज हो, उनलाई च्यालेन्ज दिने भनेको एउटै अवस्थामा हुन्छ यदि तपाईँले शक्ति निर्माण गरेको होस्। जस्तो अहिले जस्तो मानिलिनु बालेन शाह एउटा पार्टी हो, 10 सिट चाहिँ केन्द्रमा उनका सांसदहरू हुन्, उनले त्यो दबाब त्यहाँ दिन सक्छन्। नगरपालिकामा यो अधिकृत पठाउँछस् भने ठिक छ, होइन भने हामी समर्थन हामी फिर्ता लिन्छौँ। अहिले यो अध्यादेशको सन्दर्भमा जसपाले त्यसरी नै झुकायो भन्ने कुरा छ नि त।
हो।
त्यो के आधारमा उसले झुकायो त भन्दा एक सिट उसको चाहिँ राष्ट्रिय सभामा थियो, त्यो एक सिटको समर्थन चाहिन्छ भने तिमीले मलाई यो गर्नुपर्छ भनेपछि सरकार झुक्न बाध्य भयो। अदरवाइज सरकारले जे चाहे त्यही हुन्छ। यस्तो बेलामा मात्रै सरकारलाई अङ्कुश लगाउन सकिन्छ। त्यो हैसियत त नगरपालिकाको त अहिले त भएन, किनभने उनको माथि कोही पनि प्रतिनिधि छैन। तलबाट दिने दबाबले माथिलाई केही पनि प्रभाव पर्दैन। यही हो नि त कुरा त, शक्ति सन्तुलनको कुरा मैले गरेको। तर यहाँ चाहिँ उनीहरूको यो लडाइँले गर्दा सेवाग्राहीहरूले चाहिँ दुःख बुहार्तन गर्नुपर्ने भयो। त्यसकारण उनीहरूले सहकार्य र समन्वयको बाटोमा जानुपर्छ। मैले अघिदेखि पनि भन्ने कुरा यो थियो नि त, कि त छैनस् कि म छैनमा गयो भनेदेखि त यसले त यो त निरूपण हुन सक्दैन। त्यसकारण उनले थकन यो अधिकृतलाई त्यहाँ हाजिर गराउनुपर्छ। हाजिर गराएर त्यहाँभित्रको चाहिँ नियम कानुन बमोजिम काम गराउन उनले चाहिँ हाँक्न सक्नु पर्यो। उनलाई मन परेकै मान्छे पनि त्यहाँ कसरी हुन्छ? त्यस्तो हुन्छ?
तर अब यिनै व्यक्ति त्यो जुन विभिन्न कार्य कुराहरूमा साइन गर्ने क्रममा, भ्रष्टाचारको कुरा गर्ने कुरामा यो समस्या आएको भनेर बालेनले अस्ति जवाफ गरेका थिए। चारवटा अधिकृत यो बिचमा फेरिनु परिस्थिति, दुईटा चाहिँ बालेनले निकालेको, दुईटा चाहिँ सरकारले निकालेको किन हो थाहा भएन भन्थे बालेन। अब यो टावरको कुरादेखि समस्या आएको भन्ने कुरा चाहिँ यिनै अधिकृत मार्फत अब अरबौँको खेल हुन्छ भन्ने बाहिर यसरी छताछुल्लो देखिन्छ सामान्य व्यक्तिमा पनि। यसले सरकार पनि आफ्नो कुरा त छोड्दैन रहेछ होइन जसै।
कसरी छोड्छ? सरकार त सबैभन्दा माथि होइन। सरकारभन्दा माथि को हुन्छ त भने राज्यमा सबैभन्दा माथि सरकार हुन्छ, न्यायालयभन्दा पनि माथि हुन्छ। तर खालि शक्ति सन्तुलनको र यो शक्ति पृथकीकरणको सिद्धान्तले नियन्त्रण र सन्तुलनमा राख्नको लागि तिनवटा अवयवहरूको परिकल्पना गरिएको हुन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। हुँदा हुँदै पनि सबभन्दा माथि त कार्यपालिका हो नि त। उसको इसारामा चल्ने चाहिँ सभामुख बनाइएको हुन्छ, उसले हाउस कन्ट्रोल गर्छ। अनि उनीहरूकै निर्णयबाट चाहिँ प्रधान न्यायाधीश नियुक्ति भएको हुन्छ, उसले न्यायालय नियुक्त गरेको हुन्छ, प्रधानमन्त्री त प्रधानमन्त्री भएको। ए हो नि त कुरा। अब यसमा प्रभाव पार्ने हो भने तपाईँसँग शक्ति हुनु पर्यो।
तर बालेनको भनाइ चाहिँ के छ भन्दा सुशासनको लागि म ज्यान दिन्छु, यो जे भन्नु त्यही मान्दिनँ भन्ने उनको निर्णय छ क्या खासमा, त्यही भएर यो समस्या आएको।
होइन, उनी को हुन् भनेको जे भन्यो त्यो नमान्ने को हुन् भने नि, उनी त एउटा एथोरिटी न हुन्, एउटा तहका प्रमुख हुन्, तर उनी सर्वशक्ति सम्पन्न त होइनन्। फेरि त्यो लवजै गलत भयो। सुशासनका लागि जे भन्यो त्यो म मान्दिनँ भन्ने लवजै गलत भयो। मबाट पनि केही यताउता भएको भए म त्यसलाई पुनर्विचार गर्न तयार छु, तर सेवाग्राहीलाई चाहिँ यसरी दुष्प्रभावित हुने गरी सरकारले यस्तो काम नगरिदियोस्। उनले भन्ने त यति हो नि त। उनले एउटा नगरपालिकाको मेयरले नै त्यत्रो फुई हाँक्ने हो भनेदेखि अनि ऊ त कार्यकारी प्रमुख छ त।
अब यो विद्युत विभागको कुरा पनि यिनीहरू मिलेर आउँछ। म स्पष्टीकरण नै दिन्न भनिदिएको छ, म चाहिँ मूल्याङ्कन फारममै भर्दिनँ भनिदिएको छ। त्यसो भने तँलाई म जिरो दिन्छु भन्थ्यो उसले। अब यो त फाइट टु फिनिसमा गयो।
हो, आज यही जोड्छु। अब आज ऊर्जा मन्त्रीले संसदहरूको प्रश्नमा उत्तर दिएका छन् यही कुलमानको विषयमा। उनले अब यो लोड सेडिङ सबैलाई थाहा छ, भारत र केपीको पहिलाको सरकारले गरेको हो, कुलमानले होइन भन्ने कुरा गरे। अर्को कुरा कुलमान बाहिर सोचे जस्तो व्यक्ति होइन भन्ने कुरा गरे। ती कुराहरू गर्दै अब जहाँसम्म लाग्छ हिजोको अन्तिम करिब करिब भनाइअनुसार 3 दिन स्पष्टीकरणमा आएको त्यो राम्रो उपयुक्त जवाफ नआए बर्खास्तै गर्ने किसिमको निर्णय छ। जहाँसम्म लाग्छ ऊर्जा मन्त्रीको आजको अभिव्यक्ति हेर्दा पनि ठाडै रूपमा देखिन्छ। यसले त अब कुलमानलाई हटाएरै छोड्ने भयो होइन।
त्यो प्रश्न मलाई सोध्न मिल्छ त? मैले त कुलमानलाई त्यहाँ रहनै दिँदैन आज भने होइन नि, कुलमान त्यहाँबाट आफै जानुपर्छ भन्ने हो नि मैले त। यो त उनीहरूले गर्छन् गर्छन्, गर्थे नै गर्थे। अब जस्तो यो ऊर्जा मन्त्रीले भनिराखेको कुरा पनि त्यो अलिकति मर्यादाभन्दा बाहिर छ। कुलमान चाहिँ हामीले सोचे जस्तो होइन, बाहिर सोचे जस्तो होइन, भित्र अर्कै छ भन्ने जहाँसम्म कुरा छ, उनी चाहिँ बाहिरका मान्छेले सोचे जस्ता छन् त, उनी पनि त हाइड्रो माफिया हुन् भनिरहेको छ त मान्छेले। यो मान्छेले ऊ को कस्तो के कस्तो भन्ने हामी को हौँ र? मुख्य कुरा नियम कानुनभित्र रहेर मान्छेले चाहिँ काम कारबाही गरेको छ कि छैन भन्ने प्रश्न एउटा त्यो हो। लोड सेडिङ ल केपी ओलीले नै हटाएको रहेछ ल, तर दुनियाँले त्यो मान्दैन नि त। कुलमानले अस्ति एउटा साक्षात्कारमा निजी क्षेत्रका साथीहरूले एउटा इन्ट्रेस्टिङ कुरा मलाई भने, त्यो कुरा मलाई थाहा पनि थिएन। 80% विद्युत चाहिँ निजी क्षेत्रले उत्पादन गर्दो रहेछ, 80%। त्यसपछि मैले भनेको चाहिँ त्यसो भने 20%का लागि यो विद्युत विभाग किन राखिदिनु पर्यो जुन झगडाको बिल छ अहिले, यसको औचित्य छैन। त्यसो भने 20%को लागि यत्रो महँगो संरचना हामीले किन राखिदिनु पर्यो त भन्दा ट्रान्समिसन लगायतको वितरण प्रणालीका जुन संरचनाहरू हुन् त्यो नियमन गर्ने काम, त्यो व्यवस्थापन गर्ने काम चाहिँ विद्युत विभागले गर्दो रहेछ। फेरि त यसरी सहकार्य र समन्वयबाट चाहिँ दुनियाँ चलेको हुन्छ नि त। यो ब्रह्माण्ड नै कसरी चलेको छ त? माथि सोलर सिस्टम छ, त्यहाँ चन्द्रमा छ, त्यहाँ सूर्य छ, माथि ताराहरू छन्, तल पृथ्वी छ, जल छ, जमिन छ, जङ्गल छ, जनावरहरू छन्। त्यो सबैको चाहिँ एउटा सहकार्यबाट संसार चलेको छ। अब यसमा मै यसो गर्छु भन्यो भने त कुनै पनि कुरा त सुचारू नै हुन सक्दैन नि त। भने चाहिँ कुलमानलाई चाहिँ त्यसरी टार्गेट एउटा कर्मचारी यसो गर्ने होइन नि त सरकारले। तर कुलमानले पनि आखिरी कुलमानलाई पूर्ववर्ती निर्देशकलाई बर्खास्त गरेर कुलमानको नियुक्ति भएको होइन त्यहाँ।
एकदम।
भनेपछि कुलमानलाई निकाल्नै सकिँदैन भन्ने कुरा त कहाँ आउँछ त्यसो भने? त्यस कारण मैले के मोरलले तिमी हट्देऊ भन्ने कारण यो थियो। अब दुनियाँले त्यो कुरा मानेन। मेरो अहिले पनि पोजिसन त्यो हो। तर यहाँ त मान्छे मुख लाग्न आउँदा रहेछन्, सत्य कुरा भन्दा नि मान्छेहरू मुख लाग्न आउँदा रहेछन्। कसैको मुख हामीले किन खप्नुपर्ने हो मैले यो बुझिनँ। अंश भन्नाको लागि, फाइदाको लागि भनेको होइन नि त, यो समाजका लागि आफूलाई लागेका धारणाहरू व्यक्त गरिदिएको कुनै कटु वाच्य होला, कुनै नरम वाच्य होला, कुनै आलोचनात्मक होला, कुनै प्रशंसनीय होला। तर प्रशंसनीय भयो भने क्या बात भन्ने, आलोचनापूर्ण भयो भनेदेखि हुँदै हुँदैन भन्ने त्यस्तो पनि हुन्छ भने त्यस्तो कुरामा चाहिँ म अल्मलिन चाहन्न। त्यो मनोवृत्ति देखेँ मैले नेपालीहरूको। त्यस कारण कुलमानलाई त्यहाँ ननिकाल छोड्दैन उनीहरूले। अब ल भनौँ न, सबैले भन्न सक्ने पूर्ववर्ती एमडीलाई हटाएर कुलमानको पुनर्नियुक्ति भएको हो कि होइन? पूर्ववर्तीलाई निकाल्न मिल्ने सकिने, उनलाई चाहिँ किन नसकिने, किन नमिल्ने त? फेरि उनलाई निकाल्नुपर्छ भन्ने मेरो अभिप्राय होइन, फेरि अभ्यासै यस्तै छ यहाँको।
अब एक हिसाबमा अब 4 महिना त बाँकी रहेछ, किन यो सरकारले यति एउटा कर्मचारीसँग यत्रो सुरुदेखि गर्छ भन्ने पनि पक्ष छ नि त।
अनि त्यो त भनिसक्यौँ बाबा हामीले, यिनीहरू त असहिष्णु मान्छे हुन् नि, यिनीहरू त आफ्नैलाई त सहँदैनन्, आफ्नै पार्टीको साथीलाई सहँदैनन्।
तर
50 वर्ष चाहिँ राजनीतिक त्याग गरेको भीम रावललाई त्यस्तो बाटो गऱ्यो भने कुलमान के होला मलाई भनिदिनु त। त्यस कारण कुलमान भने आवधिक अवधिको लागि आएको एउटा राष्ट्रसेवक कर्मचारी हो होइन, तर त्यो राजनीतिक नियुक्ति हो। आफ्ना अनुकूलका मान्छेहरू त्यहाँ नियुक्ति गरिन्छ। कुलमानलाई पनि म सायद 8औं 9औं तहबाट पिकअप गरेर उनलाई एक नम्बरमा पुर्याइएको छ। त्यो किनभने राजनीतिक नियुक्ति हो। कुलमानको वैशिष्ट्य के भने उनले नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गर्न सके। त्यो खड्काले चाहिँ त्यो जस कुलमानलाई दिन चाहे पनि नचाहे पनि यो क्रेडिट इतिहासले उनैलाई दिन्छ।
चाहिएन।
तर राम्रो काम गर्नेलाई चाहिँ पारितोषिक गर्ने अभ्यास हाम्रो देशमा छैन। त्यसैले चाहिँ नेपाललाई सतीले सरापेको देश भनिएको हो। सतीले सरापेको देश त भइगयो, जुन देशलाई सतीले सरापेको छ त्यो देशमा चाहिँ प्रतिभाहरूको मूल्याङ्कन हुन्छ। एउटा चाहिँ सही कुरा बोल्दाखेरि त चाहिँ ट्रोलको शिकार भइन्छ भने त्यो त मालामाल भएर खाने ठाउँ हो बाबा। सजिलै खान दिन्छन् त यिनीहरूले, कुटेर खेच्छन् तिनीहरूले त्यहाँबाट। त्यसै कारण मैले भने बाबु तिमी छोडिदेऊ है, यीसँग लड्न तिमी सक्दैनौ
पहिल्यै भनेको थियो यो कुरा भन्न त।
भनेको भनेछु बाबा म त। त्यसकारण निकालिहाल, निकाल्नु ठिक, यो मैले कहिल्यै भनेको छैन। मेरो पोजिसन त्यो होइन। मेरो पोजिसन के भने कुलमानले त्यहाँ रहिरहन दिँदैनन्, बेटर त्यहाँबाट पन्छिनुहुन्छ। अब कुलमानले के नै म छोड्दिनँ, म भिड्छु भन्ने कुलमानले सोचे, त्यो त अब कुलमानको निर्णय हो, म त त्यसमा केही पनि भन्न सक्दिनँ। खालि मैले आफूलाई लागेको कुरा सेयर गर्ने मात्रै हो। म चाहिँ त्यसरी बुझ्छु, आफै निस्किनुपर्छ उनले त्यहाँबाट, आफै निस्केनन् भने उनी निकालिन्छन्।
त्यही अन्तिम अन्तिम अवस्था त्यही देखिँदैछ। अब अहिले चाहिँ प्राय प्रतिपक्षी दलका संसद नेताहरूले सबैले कुलमानको पक्ष लिएका छन् होइन? यो चाहिँ सरकारको विरोध गरेर नाउँ पाएर त्यो गरिएको हो अथवा माओवादी लगायतका सम्पूर्ण पार्टी?
होइन, उनीहरूको एकदम राम्रो हो, त्यो प्रशंसनीय उनीहरूको कदम हो होइन। तर अघि पनि मैले भने सरकार सबैभन्दा माथि हुन्छ र सबैभन्दा शक्तिशाली हुन्छ, ऊ हिंस्रक हुन्छ, ऊ निरङ्कुश हुन्छ, उसले चाहेको हरकत ऊ गरेर छोड्छ। अहिले यो अध्यादेश भन्नुहोस् न, तपाईँहरू के के भन्नुहुन्थ्यो, अध्यादेश दाहिने देब्रे भन्नुहुन्थ्यो, प्रतिनिधि सभा त पारित भयो नि त, मलाई लाग्छ राष्ट्रिय सभा पनि त्यो पारित हुन्छ। सरकारको स्टेपिङ हो नि त्यो। अब यहाँ के भन्थ्यो भने यो पारित भयो भने सरकारले चाहिँ राजीनामा दिनुपर्छ भन्थ्यो होइन। त्यो जरुरी कुरा होइन, किन यो नैतिक प्रश्न हो। नैतिक भनेको ऐच्छिक हुन्छ, नैतिक त अनिवार्य हुँदैन नि त, त्यो त स्वैच्छिक हुन्छ। त्यसकारण सरकार भन्ने कुरा चाहिँ हिंस्रक हुन्छ, निरङ्कुश हुन्छ, सबैभन्दा माथि हुन्छ। त्योसँग चाहिँ पङ्गा लिँदाखेरि सोचेर लिनुपर्ने हुन्छ। शक्ति भयो भने फेरि त्यो झुक्छ, त्यो त्यस्तो हुन्छ। फेरि सिनेमामा हामी देख्छौँ नि, सुरुमा त्यो भिलेन कत्रो जब्बर देखिन्छ, बिस्तारै कस्तो हुन्छ भनौँ त, लत्री भने पनि लत्र, जुत्ता चाट भने पनि चाट्छ, सबै कुरा गर्छ। तर त्योभन्दा अगाडि कस्तो टाइगर जस्तो हुन्छ त। सरकार भनेको त्यस्तै हो
अब यहाँ अहिले नियुक्ति गरेको भन्दा गभर्नरको कुरा पनि फेरि आएको छ। यो समिति गठन गरेर एकजनाको नियुक्ति गर्नुपर्ने, तिनजना चाहिँ विभिन्न व्यक्ति दलका नजिकका अथवा विभिन्न कुरा उठेको छ। यहाँ पनि अब लेनदेन कुरा अनेक कुराहरू गर्न थालेको छन्। गभर्नर पनि त्यहाँ अत्यन्तै जोखिमको कुरा भइरहेछ होइन सधैँ नियुक्ति गर्ने कुरामा।
हुन्छ, किनभने गभर्नर सबभन्दा शक्तिशाली निकाय हो राज्यको, र त्यो एकचोटि नियुक्त भइसकेपछि त्यसलाई पनि हल्लाउनु त्यति सजिलो हुँदो रहेनछ। बिजुलीको एमडी जस्तो चाहिँ होइन रहेछ त्यहाँ चाहिँ होइन, किनभने अन्तर्राष्ट्रिय आकर्षित हुँदो रहेछ क्या त्यहाँ चाहिँ। तिमीहरूको चाहिँ मोनिटरी पोलिसी चाहिँ अस्थिर हो भनेदेखि हामी त्यसमा सहकार्य गर्न तत्पर छैनौँ, आइएमएफले भनिदियो भने यिनीहरूको चाहिँ यो अहिले ग्रे लिस्टको हामी कुरा गरिरहेको छौँ, त्यो हालत हुँदो रहेछ। तर अब सर्च कमिटी त जस्तो केयुको पनि सर्च कमिटी गठित भएको अब अहिले 2 महिना हुन आँटिसक्यो, उनीहरूले एउटा भिसी चाहिँ त्यहाँबाट उत्पादन गर्न सकिरहेका छैनन्। अब त्यस कारणले गभर्नरकोमा हकमा के हुन्छ म भन्न सक्दिनँ, तर त्यस्तो जद्दोजहद नहुनुपर्ने, वरीयतालाई आधार मानेर उनीहरूले त्यो काम गरिदिए भने त्यो सहज हुन्छ। राष्ट्र ब्याङ्क त्यति हुन त भयङ्करका त्यहाँ पनि 9 महिना 3 महिनामा चाहिँ अनेक काङ्ग्रेसीभित्र पनि लडन्त भिडन्त, ए बाफ्रे विषाक्त छ क्या त्यहाँभित्रको स्थिति। अब दुर्भाग्य, अब यो विषाक्तबाट चाहिँ मुलुकलाई उन्मुक्ति दिनको लागि एउटा स्वस्थ संस्कृति बनाऊ, स्वच्छ आलोचना गरौँ, मर्यादित विचारहरू दिउँ भन्ने लडेका हामीहरू जस्ता मान्छे नै अब कोपमा पर्न थालिसक्यौँ। त्यसकारण धेरै अन्धकार छ क्या नेपालीहरूको भाग्य र भविष्य। काहीँ पनि हामीले प्रणाली बसाउन सकेनौँ, काहीँ पनि हामीले योग्यता क्रमलाई चाहिँ मानेनौँ। त्याग बलिदानको पनि केही अर्थ भएन, प्रतिभा योग्यताको पनि केही अर्थ भएन, विज्ञता योग्यताको पनि केही अर्थ भएन। यो त उद्दण्डता हो नि त।
यहाँ स्वास्थ्य सचिव नियुक्ति गर्दा यहाँ अहिले समस्या भइरहेछ, महिलालाई गरिएन, वरीयता मिचियो भन्ने कुरा हेर्नुहोस्।
अब मलाई दुःख लाग्यो त्यो सुन्दाखेरि, किनभने अब त्यत्रो युवा मन्त्री स्वास्थ्य हुँदा पनि यस्तो विवाद आउनु त लज्जास्पद कुरा हो, यस्तो नहुनु पर्थ्यो। अब स्वास्थ्य मन्त्रीमा त यस्तो हो भने त गभर्नरमा भोलि के के होला फेरि। विद्युत विभागको हामीले कुरा गरिरहेछौँ, केयुको कुरा त मैले नि 10वटा अन्तर्वार्तामा भने। अब यो शिक्षकहरूको चाहिँ अयोग्यताले गर्दाखेरि नतिजा खराब आएको प्रधानमन्त्री भनेर हिँड्छन्। यो अवस्था भयो, एकदम दुरा अवस्थामा हामी जाँदैछौँ। अब प्रधानमन्त्री संवेदनशील भइदिनु पर्ने हो। किन प्रधानमन्त्रीमा यस्तो किसिमको सोचाइ आइरहेको मैले केही बुझिनँ कि।
रङ्गशालाको प्रकरणमा पनि आज जुन उठाइरहेको थिए संसदहरूले प्रश्न, त्यहाँ चाहिँ नै हिजो ज्ञानेन्द्र शाहीले अगाडि कुरो उठाएको त्यो लात्ती हान्नेलाई कारबाही तत्काल होस् भन्ने कुरामा आज उत्तर दिएको थियो। उनी त गुन्डा होइन, लोकतन्त्रका सैनिक हुन् भन्ने कुरा उत्तर दिइरहेको थियो कि यस्तो किसिमको डिफाइन हुँदो रहेछ नि त।
अब मैले भनिहालेँ नि, अब यो त फिल गर्ने कुरा हो। लोकतन्त्र भनेको फिलिङ हो, मोरल हो, इथिक्स हो। त्यो चाहिँ आफआफ्नो हुन्छ र स्वैच्छिक हुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँहरू त्यस्तै लागेको होला। उहाँहरूले चाहिँ अब उहाँहरूको परिभाषामा त्यही नै लोकतन्त्र होला र त्यही नै लोकतान्त्रिक आचरण होला। किन प्रधानमन्त्रीले चाहिँ स्वयं आफू परीक्षामा फेल भइरहेछन्, शिक्षकलाई चाहिँ फेल गराउने भनेर आक्रमण गरिरहेछन्। अब जहाँ यस्तो प्रधानमन्त्री हुन्छ त्यहाँ त्यस्तो हुनु त स्वाभाविकै हो। तर जसलाई चाहिँ सम्झेर हामीले अलिकति सम्भावनाको एउटा खेती गरेका थियौँ, उनीहरू त्योभन्दा नि वर्स देखिए। अब यहाँबाट हामीले के आशा गर्ने त? एउटा शिक्षकलाई कस्तो प्रकारले चाहिँ प्रहार गर्नुपर्छ भन्ने पनि थाहा हुँदो रहेछ साथीहरूलाई। भनेपछि अब अघि भने मैले राज्यमा बसेको मान्छे निरङ्कुश हुन्छ, उसले त यसरी नै बुझिरहेको हुन्छ, उसले जे गर्यो त्यही नै कानुन, उसले बुझेको, उसले जे गर्यो त्यो सबभन्दा राम्रो हुन्छ, मोरल हुन्छ, किनभने ऊ निरङ्कुश हुन्छ क्या बाबा। राज्य भनेको निरङ्कुश हुन्छ।
सरकार काङ्ग्रेस पनि ब्याकअपबाट जुन प्रमुख दलको हैसियतमा सहयोग गरेर बनेको सरकार अगाडि बढिरहेछ, यसमा ध्यान दिनुपर्ने कुरा काङ्ग्रेसले केही छ कि छैन, अथवा यो सरकार त भन्न त भन्छन् ढलिहाल्ने गरिहाल्ने भन्दा त हजुरले भने जस्तो त्यो होइन रहेछ। अब यो कुन अवस्था जाँदैछ सरकार, अबको राजनीति कस्तो?
यो चाहिँ यस्तै किचपिचबाट चाहिँ यो अगाडि बढिरहन्छ। जस्तो अहिले चाहिँ स्वास्थ्य सचिवको कुरा आयो नि त, काङ्ग्रेस साङ्ग्रेस के के भन्थे नि यिनीहरू होइन।
हो।
अब त्यो त काङ्ग्रेसकै भागमा छ नि त, त काङ्ग्रेसको सहमति बिना त्यो नियुक्ति भएको होला त। भनेपछि एउटै ढर्रातिर यो गयो नि त। त्यो भएको हुनाले यो यसरी नै गनगन किचकिचको बिचमा अगाडि बढिरहन्छ। If others thing remaining the same, बाहिरको हस्तक्षेप भयो, अप्रत्याशित अस्वाभाविक परिघटनाहरू आइलागे भनेदेखि बटिफ हुन पनि सक्छ, होइन भने यो चाहिँ भुटानी शरणार्थी र भ्रष्टाचारको फाइलसँग जोडिएको विषयवस्तु हो। कदाचित यो समीकरण बदल्यो भनेदेखि सबभन्दा पहिलो प्रहार चाहिँ काङ्ग्रेसमाथि नै हुन्छ र एमाले माथि पनि हुन्छ नै। त्यो भएको हुनाले मलाई लाग्छ यो समीकरण अहिले भत्किँदैन र उनीहरू एउटा लामो समयसम्म अगाडि बढ्छन्। तर अब बाध्यात्मक अवस्था आइलाग्छ कहिलेकाहीँ, जस्तो अब अहिले भारतको अरुचि यो सरकारप्रतिको भन्ने छ। अब प्रकाश शरण महतले पनि केपी ओलीको शैलीमाथि प्रश्न उठाए। अब यसरी चाहिँ सर्वत्र आलोचनाको शिकार बढ्यो भने म भन्न सक्दिनँ, होइन भने यो चाहिँ भ्रष्टाचारको फाइलसँग सम्बन्धित छ। समीकरण बदल्यो भनेदेखि त्यसबाट आफू कोपित भइने कुरासँग सम्बन्धित छ। त्यस कारण आत्मघाती निर्णय यिनीहरूले र आत्मघाती कदम यिनीहरूले चाल्लान् भन्ने कुरा अहिले मैले अपेक्षा गरेको छैन। अब त्यो के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ।
प्रचण्डले अहिले सिम्प्याथी लिन खोजेको हो अथवा यो राजनीति उनको स्वाभाविक मान्छ डाक्टर साहब मधेस यात्राको?
अनि त्यो त उनको राजनीति हो। अब काम केही छैन, अब राजनीतिक आफ्नो साख चाहिँ ओह्रालो छ, निर्णायक मत भनेको मधेसमा हुन्छ। उनले तीबाट चाहिँ आफ्नो पुनरागमनको एउटा गोलचक्कर चलाइदिए। यो राजनीति हो, स्टन्टबाजी भनौँ यसलाई, जेसुकै भनौँ, तर राजनीतिक क्रियाशीलता पनि हो। यो बहुदल व्यवस्था हो, जनताको बिचमा जाने कुरालाई अस्वाभाविक रूपमा लिनु पनि हुँदैन। राजाले त आफ्नो गतिविधिको झन्डा उठाइरहेछन् भने उनी त दल हुन् बाबा, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर खालि चाहिँ कलाबिन नाटक प्रचण्ड आफैले भन्थे आफ्नो द्वन्द्वको बेलामा, कलाबिन नाटकको रूपमा चाहिँ यो गर्नुको त्यत्रो अर्थ केही हुँदैन, किनभने उनीहरूलाई चिन्न बाँकी केही पनि छैन नि। यिनीहरूले जे टपरीमा बसेर खाए पनि, हातले त्यतिकै खाए पनि यिनीहरू कस्ता मान्छे हुन् भनेर जनतालाई थाहा भइसकेको छ नि त। यिनीहरू त रिसोर्टवादी हुन्, या के यतिमा कारवाही गर्ने कार्यक्रम गर्नेवाला हुन् यिनीहरू त। त यस्ता मान्छे टपरीमा गएर खाँदैमा यी टपरीवादी भइहालेछन् भनेर मधेसका जनताले विश्वास गरिहाल्छन् भनेर चाहिँ म सोच्दिनँ। तर उनीहरूको जो राजनीतिक क्रियाशील छ त्यसमा मलाई केही भन्नु छैन। उनीहरूको पार्टीको एउटा कार्यक्रम हो, क्रियाशीलता हो, त्यो उनीहरूको कुरा हो। मैले लेख्दा यसमा हामीले त्यत्रो टिका टिप्पणी गरिरहनु आवश्यक हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद छ।